दर्शक महानुभावहरू नमस्कार, म रमेश मल्ल, आरबी न्युज च्यानलमा हार्दिक स्वागत छ। दर्शकबिन, एउटा उखान भनिन्छ नि, खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै यस्तो छ ताँजाकोटको अवस्था। गत वर्ष 2081 साल असाढ 10 गते सोमबारका दिन ताँजाकोट गाउँपालिकाले 81-82को वार्षिक बजेट विनियोजन गरेको थियो। आउनुहोस् बजेटको बारेमा जानकारी लिउँ। सङ्घीय सरकारबाट प्राप्त अनुदान, सङ्घीय वित्तीय समानीकरण अनुदान रु 6 करोड 99 लाख, सङ्घीय सशर्त अनुदान रु 14 करोड 91 लाख 91 हजार, सङ्घीय विशेष अनुदान रु 1 करोड 50 लाख, सङ्घीय राजस्व बाँडफाँड रु 5 करोड 61 लाख, जम्मा 27 करोड 51 लाख 91 हजार छ भने प्रदेश सरकारबाट प्राप्त अनुदान प्रदेश समानीकरण अनुदान रु 62 लाख 30 हजार, प्रदेश सशर्त अनुदान रु 6 करोड 56 लाख 78 हजार, प्रदेश समपूरक अनुदान रु 1 करोड 76 लाख, प्रदेश विशेष अनुदान रु 50 लाख, प्रदेश राजस्व बाँडफाँड रु 5 लाख 25 हजार। त्यसै गरी स्थानीय तह अन्तर्गत आन्तरिक राजस्व रु 20 लाख, जम्मा चालु खर्च रु 16 करोड 65 लाख 20 हजार 100 छ भने पुँजीगत बजेट रु 22 करोड 7 लाख 3 हजार 900, कुल जम्मा रु 38 करोड 72 लाख 24 हजार थियो। यो गाउँसभामा जनतालाई सुनाइएको बजेट हो दर्शकहरू। कुल जम्मा बजेट रु 38 करोड 72 लाख 24 हजारलाई निहालेर हेर्ने हो भने एक वर्षमै ताँजाकोट कायापलट हुन्छ जस्तो देखिन्छ दर्शकहरू। जुन 81 सालको बजेट विनियोजन गर्दाखेरि हेडलाइनहरूलाई हेर्ने हो भने यति भूमिका निर्वाह गरेर चाहिँ बजेटमा सुनाइएको छ र लेखिएका छन्। तपाईँलाई न्युजको दायाँपट्टि पनि राखिदिएको छु, तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ। मैले सर्टकटमा तपाईँलाई बुझ्नको लागि छोटो तरिकाले सुनाइदिएको छु दर्शक महानुभावहरू। आउनुहोस्, ताँजाकोट गाउँपालिका ताँजाकोट कार्यपालिकाले हुन्छ जस्तो थियो, तर ताँजाकोट विकास होइन विनाश भइरहेको देखिन्छ, जसमा जनताले मूल्याङ्कन गरिसकेका छन्। यसरी भन्दा यी पार्टीका कार्यकर्ताहरूलाई नमिठो लाग्न सक्छ, नमज्जा आउन सक्छ र यसरी भन्दा गाली पनि दिन बेर लाग्दैन। गाली कसले दिन्छन् त दर्शकबिन? जसले गाउँघरमा पार्टीको नाममा भ्रष्टाचार गरेको छ अथवा नुन पानी चाखेको छ, गाउँले भाषामा नुन पानी भन्छ नि, नुन पानी चाखेको छ, त्यसैले विशेष फोकस गर्छ र गाली दिन्छ। तर केही छैन, एउटा उखान छ नि, काग कराउँदै गर्छ, फिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्ने हैसियत राखेको छु। दर्शकबिन, फेरि 2082 साल असाढ 10 गते ताँजाकोट गाउँपालिकाले वार्षिक बजेट भाषण गरेको रहेछ। बजेट सुन्ने को त पार्टीका कार्यकर्ता र गाउँ कार्यपालिकाका सदस्यहरू अनि जनताहरूलाई थाहै नदिई वार्षिक बजेट समापन गरेको। आगामी वर्षको बजेटले भ्रमण पार्टीका कार्यकर्तालाई पाल्दै ठिक, अनि अहिलेको बजेटले कतातिरको टुर हो नेताज्यू? होइन भने उदाहरण स्पष्ट छ, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमाल, यी दुई नेताको नाम भने काफी होला जस्तो लाग्छ हाम्रा नेताज्यूलाई। हस्त, धन्यवाद, नमस्कार।